वंशजको नागरिकता हामी निरन्तरता गर्ने कुरामा पहल गर्छौँ भनेर कमिटमेन्ट गर्छ रास्वपा।
चाहिँ यो बिटकोइन माइनिङलाई चाहिँ नि अब भनौँ न एटलिस्ट लिगलाइज गर्ने, डेटा सेन्टरको चाहिँ नि इन्भेस्टमेन्ट्सहरू बाहिरबाट लिएर आउने,
शासकीय स्वरूपमा हामी परिमार्जन गर्छौँ र प्रत्यक्ष कार्यकारी निर्वाचन हुने प्रधानमन्त्रीको सिस्टम गर्छौँ, सांसदहरू जो हुन्छ उनीहरू मन्त्री नहुने व्यवस्था गर्छौँ भन्ने कुरा चाहिँ यहाँ वाचा पत्रमा यिनीहरू लेख्छन्।
हजुर, जस्तै सांसदहरू मन्त्री नहुने, तर
नहुने बाहिर विज्ञहरूबाट गर्ने।
शिक्षा नाफामुखी भन्दा सेवामुखी क्षेत्रको रूपमा व्यवस्थित गर्ने, सामाजिक उत्तरदायी सुनिश्चित गर्ने भन्ने कुरा लेखेको छ के।
हाम्रो इकोनोमीलाई चाहिँ नि उहाँहरूले IT led इकोनोमीलाईमा चाहिँ नि ट्रान्सफर्म गर्नुपर्छ भन्ने चाहिँ नि एउटा आधार दिनुभएको छ।
कुरा चाहिँ ऊ छ, एचिभेबल कुरा गरेको छ भन्ने कुरा भन्न सकिँदैन। हेर्नुहोस्, किनभने लगानीय कुरा गर्ने बित्तिकै त्यो एचिभ गर्न सकिँदैन, मलाई थाहा छ।
किनभने कति भन्ने कुरा चाहिँ स्पेसिफाई भएको छैन।
क्रम एकदम चाहिँ नि महत्त्वाकांक्षी चाहिँ नि भनौँ न एग्रेसिभ एउटा चाहिँ नि मुभ चाहिँ नि उहाँहरूले लिनुभएको छ।
यो
चाहिँ नि सहकारीका जुन चाहिँ नि डिपोजिटरहरू हुन्छ तिनीहरूलाई चाहिँ नि 100 दिनभित्रमा उहाँहरूको सरकार बनेको 100 दिनभित्रमा नै उहाँहरूको चाहिँ नि पैसा फिर्ता।
करार पत्र गर्नुभएको छ है, त्यो ब्लन्डर मिस्टेक हो, त्यो ब्लन्डर मिस्टेक भन्छ त्यसलाई।
सेयरमा पनि नेप्सेमा पनि त्यो गरेर चाहिँ नि एनआरएनदेखि लिएर चाहिँ नेपाली मूलका चाहिँ नि के अरे नागरिकहरूलाई चाहिँ इन्भल्भ गराउने भन्नेहरू छ होइन।
हजुर हजुर।
तर त्यो दुईटा पक्षको करार हुन्छ जहिले पनि।
रेमिटेन्स इन्भेस्टमेन्ट फन्ड थ्रु मार्फतबाट चाहिँ नि इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भन्ने कार्यक्रमहरू छ।
46 सालदेखि गर्ने भन्छ, तर यसो भनि नँदा फेरि कसरी लेख्छन् भने त्यस्तो सम्पत्ति चाहिँ पारदर्शी कानुनी प्रक्रिया अनुसार छानबिन गर्छौँ भनेर उतातिर फितलो कुरा छ। यो वंशजको नागरिकता निरन्तर गर्नलाई कुनै कानुन संशोधन गरेर हुँदैन, संविधानै संशोधन गर्नुपर्छ भन्ने कुरा यो तल जोड्दैन। तथापि नियत सफा छ, हिम्मत गरेका छन्, यिनीहरूलाई विश्वास गरेर हेरौँ भन्ने हो भनेदेखि राम्रै सुरुवात गर्न खोजेको जस्तो देखिन्छ।
नमस्कार, हामी प्रतिनिधि सभा निर्वाचन 2082 को घोषणापत्रको विश्लेषण गर्दैछौँ र यो विश्लेषण गर्नका लागि हामीसँग विभिन्न विधाका विज्ञहरू हुनुहुन्छ र उहाँहरू विज्ञहरूसँग म doctor Santosh Upadhyay as a moderator काम गरिरहेको छु र हामीले भर्खरै कुरा गर्दैछौँ नेपालको नयाँ पार्टी, गत निर्वाचनमा नयाँ प्रतिनिधिहरू लिएर आएको पार्टी जसले एउटा राष्ट्रिय दलको हैसियत पनि कमाएको थियो भने यो वर्ष पनि निकै चर्चामा पनि आएको देखिन्छ, एउटा जनलहर पनि देखिन्छ। हामी कुरा गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रको बारेमा चर्चा गर्नका लागि हामीसँग विज्ञहरू हुनुहुन्छ र सर्वप्रथम चाहिँ म यो विषयमा कुरा गर्नका लागि हामी अर्थतन्त्रबाट जान चाहन्छौँ, जहाँ आर्थिक कुरा नै राज्य संयन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र त्यसलाई कसरी विनियोजन गरेको छ भन्ने कुराले पनि देश निर्माणमा त्यतिकै महत्त्व राख्छ। तसर्थ हामीसँग यस विषयमा कुरा गर्नका लागि हुनुहुन्छ डाक्टर मनिष थापा, जो कोस्टारिकाका लागि अनरेरी कन्सुल पनि हुनुहुन्छ भने नेपालमा ग्लोबल इक्विटी फन्डमा संस्थापक भएर डिरेक्टर भएर पनि काम गर्नुभएको छ भने अन्य थुप्रै सङ्घ संस्थाहरूमा उहाँ बोर्ड अफ डिरेक्टर भएर पनि काम गर्नुभएको छ। विशेष गरी अर्थसँग रिलेटेड प्राइभेट सेक्टरमा र गभर्मेन्ट सेक्टरमा उहाँको उल्लेख्य योगदान देखिन्छ। हामी कुरा गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रको बारेमा, जहाँ थुप्रै हामीले कमिटमेन्टहरू पनि देखेका छौँ र एकदम महत्त्वाकांक्षी योजना आएका छन् भन्ने किसिमको पनि सञ्चार माध्यममा देखिरहेको छ।
हजुर हजुर,
वास्तविकता कस्तो छ एउटा अर्थशास्त्रीको हिसाबले कुरा गर्दाखेरि?
होइन एकदम एकदम यो चाहिँ एकदम अग्रगामी छलाङ भनेर जब हामीले राजनीतिमा पहिला पहिला हामीले सुन्थ्यौँ होइन।
हजुर,
मेरो विचारमा प्रचण्ड नै हो क्यारे यसको यो अग्रगामी सुरुवात गर्ने, यो टर्मलाई राजनीतिमा लिएर आउने सेम वेमा नै देख्छौँ हामी।
सुरुवात गर्नुभएको। हजुर
कारण के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाहिँ नि घोषणापत्र या उसले प्रतिबद्धता पत्र होइन, विभिन्न हिसाबले चाहिँ उसले आफ्नो घोषणापत्रलाई चाहिँ नि एउटा नाम ट्याक्सोनोमी होइन नामाकरण गर्न कोसिस गरेको छ। त्यसमा चाहिँ नि एउटा अब मेरो विचारमा जेनजी पुस्ताको भनौँ न कार्यकर्ताहरू धेरै समेटेको कारणले होला या भनौँ न अब अहिलेको मागको चाहिँ नि त्यो वेबमा पनि उहाँहरूले चाहिँ नि धेरै जस्तो उहाँहरूको आर्थिक रूपको चाहिँ नि जुन कार्ययोजना या चाहिँ कार्यविधि या चाहिँ एउटा भनौँ न योजनालाई चाहिँ नि उहाँहरूले एकदम नै प्रोग्रेसिभ र एकदमै तपाईँको महत्त्वाकांक्षी हिसाबको चाहिँ नि हामीले देख्छौँ।
हजुर हजुर
जस्तो अब सरस्वती मैले भन्दाखेरि उहाँहरूले चाहिँ नि अब जस्तो इकोनोमिक ग्रोथ रेटको एस्पेक्टमा त सबै पोलिटिकल पार्टी अबहरूले चाहिँ नि होइन 7देखि 10%कै हाराहारीमा चाहिँ नि सोचेका छन् होइन, त्यही अनुसारले छ।
हजुर
उहाँहरूको अर्को एउटा एग्रेसिभ र मेरो विचारमा सबभन्दा गाह्रो होइन
हजुर
के अरे कमिटमेन्ट चाहिँ नि उहाँहरूले चाहिँ नि यो पर क्यापिटा इन्कम जुन चाहिँ नि आजको दिनमा 1500को हाराहारीमा युएस डलर 1500को डलरको उसमा छ भने उहाँहरूले चाहिँ त्यसलाई 3000 पुऱ्याउने भन्ने चाहिँ 5 वर्षमा 3000, हजुर हजुर दोब्बर बनाउने।
हजुर। कति 5 वर्षमा 3000 पुर्याउने, दोब्बर बनाउने भन्नुभएको छ।
अनि त्यस्तै इकोनोमीको साइजलाई पनि अलमोस्ट डबल बनाउने। आजको दिनमा 44 बिलियन डलरको चाहिँ नि हाम्रो इकोनोमिक साइज छ भने त्यसलाई चाहिँ नि 100 बिलियन डलर चाहिँ नि यो 5 वर्ष एकदम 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 एकदम।
2.5 गुणा नै हुने भयो।
अनि त्यस्तै उहाँहरूको अर्को कुरा, अब उहाँहरूले चाहिँ नि जुन पुरानो कुराहरू, जुन पुरानो हाम्रो अर्थतन्त्रका चाहिँ नि मेरुदण्डहरू छन् तिनीहरूभन्दा चाहिँ नि उहाँहरूले चाहिँ नि दुईवटा कुरालाई, एउटा चाहिँ नि उहाँहरूले डिजिटल इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभएको छ। हामीले चाहिँ नि अब अरू पोलिटिकल पार्टीहरूको यदि चाहिँ नि सरसर्ती हामीले चाहिँ नि मेनिफेस्टो पढ्छौँ भने उहाँहरूले चाहिँ नि फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि डिजिटल इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ। अब उहाँहरूको चाहिँ नि यो IT hub बनाउने होइन, यो IT park बनाउने 7वटै चाहिँ नि प्रोभिन्समा बनाउने, त्यस्तै अब आइटीको एक्सपोर्ट जुन आजको दिनमा चाहिँ नि 288 मिलियन डलरको छ भने त्यसलाई चाहिँ नि अलमोस्ट 30 बिलियन डलरको बनाउने, मिलियनबाट चाहिँ नि 30 बिलियन डलरको चाहिँ नि हामीले आइटीको एक्सपोर्ट मात्रै बनाउने भने यो चाहिँ नि उहाँहरूको 5 वर्षको चाहिँ नि कमिटमेन्ट हो होइन।
288 मिलियनबाट कति वर्षमा छ यो चाहिँ?
सो त्यो भनेको चाहिँ नि एकदम एग्रेसिभ भनेको मतलब हाम्रो इकोनोमीलाई चाहिँ नि उहाँहरूले IT led इकोनोमीलाईमा चाहिँ नि ट्रान्सफर्म गर्नुपर्छ भन्ने चाहिँ नि एउटा आधार दिनुभएको छ। केही कुराहरू छ जस्तो प्लानमा चाहिँ नि उहाँहरूले चाहिँ यो बिटकोइन माइनिङलाई चाहिँ नि अब भनौँ न एटलिस्ट लिगलाइज गर्ने, डेटा सेन्टरको चाहिँ नि इन्भेस्टमेन्ट्सहरू बाहिरबाट लिएर आउने, पानीको स्रोतलाई र हाइड्रो पोटेन्सियललाई चाहिँ नि त्यतातिर युज गर्ने भन्ने एउटा चाहिँ नि एकदम एकदम चाहिँ नि महत्त्वाकांक्षी चाहिँ नि भनौँ न एग्रेसिभ एउटा चाहिँ नि मुभ चाहिँ नि उहाँहरूले लिनुभएको छ र त्यसलाई चाहिँ नि हामीले यसरी इम्प्लिमेन्ट गर्छौँ भनी पनि भन्नुभएको छ होइन।
नेपालको पानीको स्रोतलाई राखेर पनि। हजुर, यो
त्यस्तै उहाँहरूको चाहिँ नि अर्को चाहिँ नि यो डिजिटल एनर्जी भन्नुहुन्छ उहाँहरूले। डिजिटल एनर्जी चाहिँ त्यही एउटा एनर्जी र आइटीको चाहिँ नि मिक्सरको कुरा, 15,000 मेगावाट चाहिँ नि उहाँहरूले चाहिँ नि इन्स्टल एनर्जी क्यापेसिटी बनाउने र नेपालकै कन्जम्सन पनि, नेपालीहरूको कन्जम्सन चाहिँ नि आजको दिनमा चाहिँ नि सरदर नेपालको कन्जम्सन भनेको 2500 मेगावाट हो, त्यसलाई चाहिँ नि 8000 मेगावाट बनाउने, त्यो चाहिँ नि पर क्यापिटा कन्जम्सनको कुराहरू पनि भनेपछि नेपालको चाहिँ नि कन्जम्सन क्यापेसिटी आजको दिनमा 3500बाट 2500देखि 3500कोबाट जुन हाम्रो पिक टाइमको लोड भनेको चाहिँ नि 3500 मेगावाट हो, त्यहाँबाट चाहिँ नि 8000 मेगावाट लाने होइन। सो त्यो चाहिँ एकदम एम्बिसियस चाहिँ नि उहाँहरूले गोल लिनुभएको छ।
हजुर
जस्तो उहाँहरूले चाहिँ यो स्वदेशी ऊर्जा, स्वदेशी भान्सा भन्नुको मतलब हाम्रै एनर्जीले चाहिँ नि हामी खाना पकाउनेदेखि लिएर हरेक कुराहरू गर्ने भन्ने कुराहरू पनि छ। त्यस्तै उहाँहरूले चाहिँ नि 10वटा स्ट्राटेजिक चाहिँ नि सिग्नेचर स्ट्राटेजिकका चाहिँ नि प्रोजेक्टहरूको कुरा गर्नुभएको छ, जसमा चाहिँ नेसनल हाइवेहरूका कुराहरू होइन, यो कुराहरू गर्नुभएको छ।
हजुर,
फाइनेन्सियल रिफर्मको कुरा पनि हो। मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष चाहिँ नि विभिन्न यो सहकारी सम्बन्धी उसमा कुरामा पर्नु भएको कारणले उहाँहरूले चाहिँ नि त्यो एस्पेक्टमा पनि अलिअलि बोल्नु भएको छ होइन।
जस्तै
जस्तै साना चाहिँ नि सहकारीका जुन चाहिँ नि डिपोजिटरहरू हुन्छ तिनीहरूलाई चाहिँ नि 100 दिनभित्रमा, उहाँहरूको सरकार बनेको 100 दिनभित्रमा नै उहाँहरूको चाहिँ नि पैसा फिर्ता दिने, सरकारले चाहिँ नि त्यो खालको संयन्त्र बनाएर गर्ने भन्ने कुरा छ होइन।
यो सरकारले गर्ने? हजुर
त्यसको एक्ज्याक्ट रोड म्याप त छैन र ठुल्ठुला सहकारीलाई चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नि के अरे मोनिटरिङको ग्याम्बिटमा राख्ने भन्ने कुराहरू गर्नुभएको छ होइन।
हजुर, मातहतमा लिएर आउने। हजुर,
त्यस्तै अब उहाँहरूको एउटा राम्रो पक्ष भनेको चाहिँ नि अलिकति डायस्पोराको इङ्गेजमेन्टको एस्पेक्टलाई चाहिँ नि अलिकति त्यो कुरालाई चाहिँ नि अलिकति उहाँहरूले चाहिँ नि खुलेर विदेशमा रहेका नेपाली मूलका चाहिँ नि ऊहरूलाई चाहिँ नि कसरी इङ्गेज गराउने भन्ने कुराहरूको पनि छ होइन।
नेपालीहरू। हजुर,
हुन त अब हाम्रो एनआरएनबाट पनि त्यो खालको चाहिँ नि इनिसिएटिभ नभएका होइनन्, तर मेरो विचारमा आजको दिनसम्म चाहिँ नि यो सिटिजनसिपको कुराहरू जुन चाहिँ नि एनआरएन सिटिजनसिपको चाहिँ नि के के कुराहरू चाहिँ नि इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने एस्पेक्टमा उहाँहरूले चाहिँ एउटा चाहिँ नि एउटा नेपालमा भएको सम्पत्तिको प्रोटेक्सन होइन, उनीहरूको राइट्सको अलिअलि कुरा गर्नुभएको छ भने उनीहरूको पैसा र उनीहरूको चाहिँ नि स्किललाई नेपालमा लिएर आएर युज गर्नुपर्छ, नेपालको विकासको लागि युज गर्नुपर्छ भन्ने छ।
जस्तै हजुर हजुर
जस्तो उहाँहरूले चाहिँ डायस्पोरा फन्डको कुरा गर्नुभएको छ होइन, एउटा लार्जर स्केलको चाहिँ नि डायस्पोरा फन्डको चाहिँ नि कन्सिभ गर्नुभएको छ। त्यस्तै चाहिँ नि उहाँहरूले चाहिँ नि यो के अरे रेमिट्यान्स इन्भेस्टमेन्ट फन्ड जुन चाहिँ नेपालबाट विदेशमा काम गर्न जान्छन् तिनीहरूको एटलिस्ट चाहिँ 30% रेमिट्यान्स चाहिँ नि नेसनल प्राइडका प्रोजेक्टहरूमा चाहिँ नि यो के अरे यो रेमिट्यान्स इन्भेस्टमेन्ट फन्ड थ्रु मार्फतबाट चाहिँ नि इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भन्ने कार्यक्रमहरू छ।
हजुर, यसमा चाहिँ उहाँहरूलाई भनौँ सेयरमा इन्भल्भमेन्ट गराउने।
सेयरमा पनि नेप्सेमा पनि त्यो गरेर चाहिँ नि एनआरएनदेखि लिएर चाहिँ नेपाली मूलका चाहिँ नि के अरे नागरिकहरूलाई चाहिँ इन्भल्भ गराउने भन्नेहरू छ होइन।
हजुर हजुर
अब अनि अब त्यस्तै ट्याक्स होलिडेका कुराहरू, IT इन्डस्ट्रीहरूलाई चाहिँ नि म्यासिभली चाहिँ नि ट्याक्स होलिडे दिने होइन, केही वर्षलाई चाहिँ नि उनीहरूलाई इभन इन्कम ट्याक्स पनि नदिने होइन।
हजुर हजुर
अब क्रेडिट एक्सेसका कुराहरू जस्तो यो के अरे स्टार्टअपहरूको चाहिँ नि इन्टेलेक्चुअल राइटलाई नै चाहिँ नि एज अ कोल्याट्रल मानेर चाहिँ नि उनीहरूलाई चाहिँदो लोन दिने होइन। अनि अब यो IT के अरे इन्सेन्टिभ, एक्सपोर्ट इन्सेन्टिभमा चाहिँ नि स्पेसली IT सर्भिसलाई चाहिँ नि यो क्यास इन्सेन्टिभ नै दिने भन्ने कुराहरू छ।
एक्सपोर्ट।
मेरो विचारमा कुनै पनि पोलिटिकल पार्टीभन्दा उहाँहरू चाहिँ एकदम चाहिँ नि त्यहाँबाट चाहिँ नि सिधै चाहिँ नि डिभिएट भएर चाहिँ नि यो नेपालको इकोनोमीको बेस नै पुरै परिवर्तन गर्नुपर्छ भन्ने खालको चाहिँ नि होइन, एकदम चाहिँ नि एम्बिसियस, हेर्दाखेरि हो भन्ने जस्तो, पढ्दाखेरि अनि बिस्तारै त्यसलाई चाहिँ नि पढेर डाइजेस्ट गरिसकेपछि चाहिँ नि अनि फेरि हाम्रो रियालिटी, हाम्रो जुन एउटा ग्राउन्ड रियालिटी छ, त्यो ग्राउन्ड रियालिटीले चाहिँ नि यी कुराहरू चाहिँ नि हामीले उहाँहरूले भने जस्तै 5 वर्षमा चाहिँ नि गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ नि मैले चाहिँ नि एउटा ठुलो क्वेसन मार्क देखेको छु। त्यसको दुई तिनवटा कारण।
हजुर
एउटा कुरा चाहिँ के भन्दाखेरि हाम्रोमा आजको दिनमा जुन IT led economy भनेको छ, त्यो IT led economy भनेको हाम्रोमा सर्भिस इन्डस्ट्री मात्रै हो। सर्भिस इन्डस्ट्री भनेको जुन बेलासम्म हामी चाहिँ नि सस्तो हुन्छौँ त्यो दिनसम्म मात्रै हाम्रो त्यो इन्डस्ट्री रहन्छ। जुन दिनदेखि चाहिँ नि हामीभन्दा अरू कुनै मुलुक सस्तो हुन थाल्छ, त्यो इन्डस्ट्री सरक्क त्यतातिर सरेर जान्छ। त्यही भएर इनोभेसनमा भन्दा पनि सर्भिसमा बढ्ता फोकस भएको हाम्रो इन्डस्ट्रीलाई 33 बिलियनसम्मको चाहिँ नि भनौँ न त्यो उसमा लाने, इकोनोमीमा लाने भनेको चाहिँ नि अब त्यो एकदम हाई लेभलको इनोभेसन हुनुपर्छ।
हजुर, इकोनोमीमा लैजाने
मेरो विचारमा आजको दिनमा इन्डिया पनि त्यो लेभलको
र यसमा चाहिँ हाम्रो कारणले मात्रै नभएर हामी यहाँ थुप्रै बायर्सहरूसँग पनि जोडिनुपर्ने हुन्छ र उनीहरूको इन्टेन्सन पनि यसमा क्लियर भएन।
एक्ज्याक्टली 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 एकदम एकदम
यो हाम्रो पोखरा विमानस्थल जस्तै परियोजना भन्न सकियो यसलाई, जहाँ चाहिँ हामीले कमिटमेन्ट गरेका थियौँ यतिवटा प्लेन उडाउँछौँ भनेका थियौँ, तर कुनै पनि राष्ट्रले हामीलाई सम्बन्धन नदिँदाखेरि चाहिँ हाम्रो प्लेन उडेको अवस्था छैन।
हो भन्दा हो हो एक्ज्याक्टली एक्ज्याक्टली। अब म अर्को एस्पेक्टमा कुरा गर्छु। जस्तो अब हामीले चाहिँ नि भनौँ न अब हाम्रो हाइड्रो पावर, चिप पावर होइन, चिप एनर्जी, त्यो डेफिनेटली पनि हामी यो रिजनमा सबभन्दा भुटान छोडेर हामी सबभन्दा चाहिँ नि चिप के अरे एनर्जी प्रड्युस गर्छौँ, सस्तो पनि छ र पोटेन्सियल पनि छ।
सशक्त छ र सस्तो पनि छ। हजुर,
तर अब हामीले डेटा सेन्टरको कुरा गर्दाखेरि डेटा सेन्टरमा चाहिँ अर्को ठुलो इम्पोर्टेन्ट कुरा भनेको नेटवर्क हो। आजको दिनमा हामी किन बटलनेक छौँ भन्दाखेरि हामीले हाम्रै नेटवर्क पनि इन्डिया र चाइनाबाट चाहिँ नि हामीले लिएर आउनु पर्ने हुन्छ। हामी ल्यान्डलक कन्ट्रीको चाहिँ एउटा सबभन्दा ठुलो बेफाइदा भनेको आजको दिनमा त्यो छ होइन। अब आजको दिनमा हो, आजको दिनमा सेटेलाइटबाट पनि डेटा उस गर्ने त छ, तर त्यो is very expensive र कसले लिन्छ भन्ने कुरा। सो यो मेरो विचारमा यथार्थपरक भन्दा पनि अलिकति अब भनौँ न अब यो वेबमा जुन चाहिँ नि एउटा यो अहिलेको जेनजीको वेबमा जसरी चाहिँ नि अगाडि बढेको छ, मेरो विचारमा उहाँहरूको इकोनोमिक पोलिसी पनि अलमोस्ट त्यस्तै हिसाबले चाहिँ नि त्यो एकदम बकिएर
हामीले यसलाई 74को कुसमा म्याग्दी पुगेको रेलसँग तुलना गर्न सकियो।
हो एकदम एकदम त्यसरी नै हामीले उस गर्छौँ। किनभने यो 5 वर्षमा हो त्यसलाई बेसिक इन्फ्रास्ट्रक्चर चाहिँ हामीले अहिले सेट गर्ने र 10 वर्षमा चाहिँ यो गर्ने भन्ने किसिमको चाहिँ नि भनौँ न टार्गेट लिएको भए चाहिँ नि त्यो यथार्थपरक हुन सक्थ्यो होला। तर जुन हिसाबको चाहिँ नि एकदमै प्रोग्रेसिभ देखिन्छ, तर त्यो इम्प्लिमेन्टेसन गर्न त्यो आर्थिक के अरे हामीले आर्थिक पाटो कहाँबाट चाहिँ नि सल्भ गर्ने, त्यसको टेक्निकल एस्पेक्टहरू कहाँबाट सल्भ गर्ने। म जहिले पनि के भन्ने गर्छु भने कुनै पनि विकासको कार्यक्रम लिएर आउनलाई सबभन्दा पहिला अर्थ चाहियो होइन, त्यो एउटा फाइनेन्सियल भाइबिलिटी र हामीसँग त्यसलाई चाहिँ नि हुने क्यापिटल चाहियो र त्यो क्यापिटल सँगसँगै चाहिँ नि हामीले म अर्को एउटा पक्ष पनि इकोनोमिक एस्पेक्टसँग चाहिँ नि पोलिटिकल इकोनोमी पनि जोड्छु, त्यसमा चाहिँ नि हाम्रो विदेश नीति पनि त्यस्तै हुनु पऱ्यो होइन। आजको दिनमा हामीले कतैतिर केही सामान बेच्नु पऱ्यो भने सबभन्दा पहिला हामीले रिलेसन ठिक गर्नुपर्छ र त्यो देशले हाम्रो सामान किन्ने कि नकिन्ने भन्ने कुरा चाहिँ नि उसको इन्ट्रेस्टले पनि भर पर्छ। सो त्यो कुराहरू चाहिँ नि एकदम अहिले भनौँ न अब हेर्दाखेरि चाहिँ नि निहित छैन र त्यो गर्नलाई चाहिँ नि एउटा लङ टर्म भिजन होइन, एउटा लङ टर्म चाहिँ नि हाम्रो आफ्नो इन्टरनल पोलिसी रिफर्मदेखि लिएर हामीले चाहिँ नि हाम्रो विदेशी जो बायरहरू छ, किनभने अलमोस्ट हामी सबै एक्सपोर्टको कुरा गरिरहेको छौँ भने बायरहरूसँगको हाम्रो रिलेसन, हामीले उनीहरूसँग डिल गर्ने त्यो टेक गिभ एन्ड टेकको के हो भन्ने कुरा जबसम्म त्यो प्यारामिटरमा ऊ हुँदैन तबसम्म चाहिँ नि एकदम एकदम जस्तो म एक्ज्याक्टली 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 हो एक्ज्याक्टली
हाम्रो इच्छामा मात्रै निहित छैन। यसलाई विमानस्थलसँग जोड्न सकियो। ठ्याक्कै हामी जहाँ चाहिँ बायर नपाएर हाम्रा विमानस्थलहरू अहिले खाली छन् भनौँ न। यहाँ एउटा अर्को कुरा हाम्रो ट्याक्सको कुरा पनि आएको छ।
हो
ट्याक्सको कुरा जहाँ ट्याक्स लगाउने कुरा छ एउटा सीमित नम्बर छ, यो के कस्तो छ?
हो। उहाँहरूले चाहिँ नि अलिकति यो प्रोग्रेसिभ ट्याक्स भन्दा पनि उहाँहरूले चाहिँ नि यो फ्यामिली ट्याक्सको अवधारणा लिएर आउनु भएको छ। ठ्याक्कै एक्ज्याक्टली भन्नुभएको छैन कसरी। अब धेरै मुलुकमा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि ट्याक्सेसनको चाहिँ नि पोलिसीहरू हुन्छन्। जस्तो अब मैले नै पहिला पढाउने देश पोल्यान्डमा चाहिँ नि दुईवटा बच्चा पायो भने उसले इन्कम ट्याक्स तिर्नु पाउँदैन होइन। यदि फ्यामिली एस्पेक्टको चाहिँ ट्याक्सेसन हो भने चाहिँ नि अब त्यसलाई चाहिँ नि फ्यामिलीको नम्बरबाट चाहिँ नि उहाँहरूले क्वान्टिफाई गर्न खोज्नु भएको हो कि होइन, त्यो एक्ज्याक्ट चाहिँ नि दिएको छैन।
हजुर हजुर। र किनभने यो मैले किन जोडेँ भने यति धेरै हामीले योजनाहरू देखेका छौँ जुन राम्रो पक्ष पनि हो, किनभने सबै चिज भइदियो हुन्थ्यो भन्ने हामी सबैको चाहना पनि हो।
हो हो
यो गर्नका लागि जुन हामीसँग एउटा कोष चाहिन्छ, त्यो कोष आउने एउटा मूल आधार भनेको पनि कर हो।
होइन, कर मात्र होइन, मेरो विचारमा अब अर्को चाहिँ नि अब यस्तो खालको जुन परियोजना उहाँहरूले लेआउट गर्नुभएको छ, मेरो विचारमा डोमेस्टिक क्यापिटलले त त्यो सम्भावनै छैन।
अनि यसमा कर नै हामीले धेरै छुट दिन थाल्यौँ भने त आउने अहिले भएकै सञ्चय पनि झन् कम हुँदै जाने भयो।
ओ त्यो एक्ज्याक्टली, एउटा त हामीसँग त्यो रिसोर्स पनि छैन।
हजुर
दोस्रो कुरा चाहिँ नि यो आउनलाई चाहिँ नि डेफिनेटली पनि हाम्रो पैसाभन्दा पनि यसलाई चाहिँ नि विदेशबाटै पैसा लिएर आउनुपर्छ होइन। जुन आज हामीले इन्डियाको मोडल हेरिरहेको छौँ, 90s पछि जसरी इन्डियाले चाहिँ नि म्यासिभ चाहिँ नि एफडिआई लिएर आएर विकास गरेको छ, हो त्यो लेआउट गरेको छ।
हजुर हजुर
हुन त उनीहरूले आफ्नो पोलिसीमा चाहिँ नि अब यो पैसालाई चाहिँ नि जुन बाहिरबाट आउने पैसालाई चाहिँ नि अलिकति सहज गर्ने होइन, विभिन्न किसिमका बटलनेकहरूलाई चाहिँ नि एउटा उसमा केन्द्रीकृत गर्ने भन्ने कुराहरू छ।
हजुर
तर अब यो कुराहरू चाहिँ नि धेरै वर्षदेखि बोलिँदै आएको कुराहरू खासै इम्प्लिमेन्टेसनमा चाहिँ नआएको भएको कारणले गर्दा मैले यो 5 वर्षमै नै यो कुराहरू सबै कुराहरू मेरो विचारमा 5 वर्षमा यो 10% मात्र पनि उहाँहरूले गरेको कुरालाई चाहिँ नि भनौँ पुरा गर्न सक्नुभयो भने हामीले कायापलट गर्छौँ र 10%ले मात्र पनि होइन।
हजुर इम्प्लिमेन्ट 10% मात्रै भयो भने त्यो सम्भावना कतिको छ?
मैले त्यो सम्भावना चाहिँ देखेको छैन होइन, फ्रेङ्कली मैले त्यो सम्भावना देखेको छैन।
10% इम्प्लिमेन्ट हुने। हजुर, भनेपछि निकै नै महत्त्वाकांक्षी योजनाहरू छन्, तर सँगैसँगै चाहिँ एउटा भनिन्छ नि जहाँ सपना हुन्छ त्यहीँ साकारत्व पनि पाइन्छ भन्ने कुरा हुन्छ।
किन देखेको छैन भन्दाखेरि एकदम एकदम एकदम
त्यो यो वचनमै मात्रै होला कि प्र्याक्टिकल्ली हामीले यो देख्न पाउने खालका सपनाहरू छन् कि छैनन्?
होइन। अब मेरो विचारमा अब उहाँहरूले होइन मेरो विचारमा यदि चाहिँ नि उहाँहरूले 2/3 सरकार लिएर आएर कमिटमेन्ट यही रूपमा चाहिँ कमिटेड गरेर चाहिँ नि लाग्नुभयो, ब्युरोक्रेसीमा पनि त्यही अनुसारले चेन्ज गर्नुभयो, पोलिसीमा पनि त्यही अनुसारले चेन्ज गर्नुभयो र भनौँ न हाम्रो चाहिँ नि फरेन रिलेसनमा पनि त्यही अनुसारले चाहिँ नि उहाँहरूले आधारहरू क्रिएट गर्न सक्नुभयो र विदेशी लगानीकर्तालाई त्यो कन्फिडेन्स दिन सक्नुभयो भने मोस्ट प्रोबब्ली 10%सम्म हामीले गर्न सक्छौँ होला।
किनभने हामी खुसी हुन्छौँ कसैले योजना दिइदियो भने।
तर त्यसको लागि उहाँहरूलाई 2/3 सरकार चाहिन्छ, त्यो एउटा चाहिँ नि भनौँ न एउटा उहाँहरूलाई सहजता चाहिन्छ होइन।
हजुर हजुर, र त्यो अनुसारको उहाँहरूसँग विज्ञता छ वा छैन अहिलेको अवस्थामा?
विज्ञता चाहिँ यस्तो छ, अब यो नदेखेको होइन, देखेको कुरा हो। उहाँहरूको पोलिटिकल पार्टीमा आज जो जो हुनुहुन्छ अहिले लाग्नुभएका व्यक्तिहरू विदेश पढेर आएका जाने बुझेकै मान्छेहरू हुनुहुन्छ होइन। अब गर्न नसकिने होइन, तपाईँले भन्नुभयो जस्तो होइन, अब सपना देखेर चाहिँ त्यो सपनालाई पुरा गर्न नसकिने होइन, तर हाम्रो ग्राउन्ड रियालिटीमा त्यो सपना पुरा हुन्छ कि हुँदैन भन्दाखेरि पोलिटिकल एस्पेक्टबाट 2/3 सरकार भएर त्यो सबै कुरा सहजता गरेर गऱ्यौँ भने चाहिँ हुन पनि सक्ला।
हजुर
मैले भने 10%को एचिभमेन्ट चाहिँ हुन सक्ला होइन, यो पुरै चाहिँ नि म त्यो सम्भावना देख्दिनँ यो 5 वर्षभित्रमा, तर एटलिस्ट चाहिँ नि
हजुर हजुर, 90% महत्त्वाकांक्षी योजना छ भन्न पाइयो।
एक्ज्याक्टली।
हजुर, अब यसको हामी स्कोरिङमा जाउँ। सुन्दा एकदमै रमाइलो पनि लाग्यो र सँगैसँगै चाहिँ अब यो घोषणापत्रलाई हजुरले ऱ्याङ्किङ गर्नु पर्यो भने, मार्किङ दिनु पर्यो भने विभिन्न कुराहरूमा क्ल्यारिटी, इकोनोमिक फिजिबिलिटी कुराहरूदेखि लिएर हजुर इम्प्लिमेन्टेसन टाइमलाइनको कुरा छ, एकाउन्टेबिलिटीको कुरा छ, हजुर एभिडेन्स बेस्ड कतिको छ, युवा पर्ने इम्प्याक्ट।
हजुर, मैले यदि ऱ्याङ्किङ गर्नु पऱ्यो भने अब जस्तो यहाँ जुन चाहिँ तपाईँको ऱ्याङ्किङमा चाहिँ नि अब हो म चाहिँ नि उहाँहरूलाई अब यस्तो छ, उहाँहरू अब नयाँ पार्टी होइन, उहाँहरूको अब जोस जागर सबै देखिन्छ होइन, र त्यो कम्पिटेन्ट वर्कफोर्स एउटा चाहिँ नि हामीले के मान्नुपर्छ भने आजको दिनमा पोलिटिकल पार्टीमा चाहिँ नि सबभन्दा पढे लेखेको होइन, जाने बुझेको मान्छेहरूको एउटा चाहिँ नि झुन्ड उहाँहरूमा देखिन्छ होइन।
हजुर हजुर
सो त्यो एउटा गर्ने चाहिँ नि जाँगर र त्यो एउटा जोस पनि देखिन्छ र उहाँहरूले चाहिँ नि मेरो विचारमा पछिल्लो समयमा युवाहरूको चाहिँ नि मन पनि राम्रोसँग खिच्नु भएको छ। सो त्यो बेनिफिट अफ डाउट उहाँहरूलाई दिएर चाहिँ नि 50%को चाहिँ नि म उहाँहरूलाई दिन्छु।
हजुर, भनेपछि इकोनोमिक्समा उहाँहरूको अचिभेबल नभए पनि तर यी कमिटमेन्टमा केही कामहरू मात्रै भए पनि नेपाल एउटा डिरेक्सनमा जान्छ, एउटा सोच चाहिँ ल्याउनु भएको छ, नवीनतम सोच ल्याउनु भएको छ, तर महत्त्वाकांक्षी निकै नै छ।
हो एउटा एक्ज्याक्टली।
हामीले यही नै फिडब्याक पाएका छौँ हाम्रो एक्सपर्टबाट। तपाईँहरूले थप विश्लेषण आफूले पनि गर्नुहोला। र यो सँगैसँगै अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षामा के नीति ल्याउन खोजिरहेको छ अथवा कस्तो सुधार गर्न खोजिरहेको छ भन्ने विषयमा कुरा गर्नका लागि हामी हाम्रा विज्ञसँग कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर विनय कुमार कुसियात। उहाँ रिसर्चर पनि हुनुहुन्छ। नेपालको विभिन्न सङ्घ संस्थामा उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा उहाँ परामर्शदाता भएर पनि काम गर्नुभएको छ भने नेपालको पाठ्यक्रम विकास गर्ने क्रममा सामाजिक विषयको समितिको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ। हामी शिक्षाको विषयमा कुरा गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता पत्रमा हामीले के पाएका छौँ?
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी हो भन्दाखेरि उसको अब अहिले चाहिँ हेर्दाखेरि अब नयाँ नै भन्नुपर्छ, किनभने एक चाहिँ भनौँ न टर्म चाहिँ आइसके पनि उहाँ चाहिँ नयाँ नै भन्नुपर्छ, किनभने यो अहिले धेरै सो उहाँले अघि भन्नुभएको थियो जनजी आन्दोलनबाट आउने धेरैको विश्वास, आशा, भरोसा त्यहाँ राखेको छ होइन।
हजुर
उहाँहरूले एउटा कुरा के छ भने मैले सरस्वती पढ्दाखेरि यसका राम्रा पक्षहरू र गर्नुपर्ने पक्षको बारेमा मैले कुरा गर्छु।
हजुर
उहाँले थिति बसाल्ने सङ्कल्पको कुरा गर्नुभएको छ।
हजुर
अब यसबाट हेर्दाखेरि नेपालमा के थिति बसालेर मात्रै सबै हुन्छ? कति थिति भनेको कस्तो हो भने तपाईँ ट्र्याकबाट बाहिर गएको कुरालाई ट्र्याकमा ल्याउने हो। जस्तै अब नगर्ने कुराहरू गरिदिने हो। जस्तै काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको पैसा दिनुपर्छ भन्ने थियो, कसैले नतिरेर अहिलेको मेयर जो अहिले हुनुहुन्छ, पहिलेको मेयर, उहाँले तिर्दिनुभयो, पपुलर प्रोग्राम हो 20 होइन भन्नु, यस्तो कुराहरू थिति बसाल्ने हो बुझ्नु होइन।
हजुर
यस्तै कुरा कतिपय ठाउँमा थिति बसाल्नु पर्ने छ, कतिपय ठाउँमा तपाईँको स्ट्रक्चर चेन्जको कुरा छ। हेर्नुहोस्, नेपालमा पुनर्संरचना नगरिकन तपाईँको कतिपय ठाउँमा त्रिभुवन विश्वविद्यालय पुनर्संरचना नगरी पहिलेकै जस्तो अवस्थामा गऱ्यो भने त्यहाँ थिति बसाले चाहिँ हुँदैन। हेर्नुहोस् है, कतिपय कुरा त्यहाँको स्ट्रक्चर
हजुर। यो स्ट्रक्चरको कुरा चाहिँ हजुरले व्यवस्थापनको स्ट्रक्चरको कुरा गरिराख्नु भएको छ होइन?
व्यवस्थापनदेखि व्यवस्थापन स्ट्रक्चर, त्यसको चाहिँ भनौँ न फङ्सनल स्ट्रक्चर भनौँ न होइन।
हजुर, फङ्सनल स्ट्रक्चर। हजुर,
त्यसो भएको हुनाले अलिकति थिति बसाल्ने सङ्कल्प अहिले मात्रै गरेको है उनले चाहिँ होइन, अहिले तत्काल चाहिँ व्यथितिमा गयो भनेर भनेको हुनाले त्यही हिसाबले हेर्ने हो भने अलि स्ट्रक्चर कुराहरू, तर स्ट्रक्चर कुरा फेरि गरिरहेको छ कुनै ठाउँमा है। त्यसैले अलिकति यसले र योसँग चाहिँ मेल खाएन भने कि कतै स्ट्रक्चर कुरा गरिरहेको छ, म तपाईँलाई भनौँला। र यसपछि अर्को चाहिँ नागरिकसँग चाहिँ उहाँले यो एउटा चाहिँ के अरे करार पत्र गर्नुभएको छ है, त्यो ब्लन्डर मिस्टेक हो, त्यो ब्लन्डर मिस्टेक भन्छ त्यसलाई।
के हो त्यो भनेको?
त्यो करार पत्र भनेको, करार भनेको मैले तपाईँहरूसँग यो करार गर्छु भनेको त्यो बाचा जस्तो हो के, करार गर्छु भनेर अथवा तपाईँलाई यो गरिदिन्छु भनेर भने हो के। तर त्यो दुईवटा पक्षको करार हुन्छ जहिले पनि, करारमा जहिले पनि पहिलो पक्ष दोस्रो पक्ष हुन्छ, कानुनको हुन्छ होइन, लियो भने अरू केही पायो होइन।
हजुर हजुर, एउटाले केही बेनिफिट लिए बापत उसले केही न केही प्रतिफल पनि दिएको हुन्छ त्यो।
त्यसैले गर्दाखेरि अब करार पत्र उहाँ यसो हेर्दाखेरि मैले यो एनजिओमा धेरै जसो काम गरेको मान्छेहरूको चाहिँ त्यो शब्दावलीहरू चाहिँ जस्तो लाग्छ मलाई है यस्ता कुराहरू। उहाँले चाहिँ के छ भने यो खास गरेर दुई तिनवटा कुरा गर्नुभएको छ शिक्षामा चाहिँ। उहाँले चाहिँ एउटा विद्यालयदेखि लिएर दलीय राजनीतिकरण जुन अहिलेको अवस्था छ नि, दलीय राजनीतिक गतिविधि जुन भएको छ नि, त्यसलाई हामी हटाउने र शैक्षिक वातावरण कायम गर्ने भनेर अनुशासित बनाउने भनेको त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ है।
हजुर
किनभने हाम्रो अहिले यो 20 वर्ष 30 वर्ष यति दलीय तपाईँको प्रभावहरू भयो, पार्टीहरूले चाहिँ आफ्नो विस्तार गर्न थाल्यो, आफ्नो पार्टीको विङ्सहरू विस्तार गर्न थाल्यो विभिन्न बहानामा, त्यसलाई चाहिँ कम गर्छु भने त्यसलाई चाहिँ पोजिटिभ मान्नुपर्छ है।
हजुर
फेरि भोलि उहाँहरूको चेक हुन्छ, भोलि उहाँहरूको दल पनि त उहाँको पनि दलै हो नि त होइन, भोलि कसरी हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। तर यो चाहिँ बाचा चाहिँ मलाई चाहिँ पोजिटिभ लाग्छ जस्तो लाग्छ मलाई एउटा होइन। अर्को कुरो शिक्षामा उल्लेख्य लगानी थप्दै गुणस्तर वृद्धि गर्ने भनेर, शिक्षा गुणस्तर वृद्धि गर्ने भनेको छ है।
हजुर।
यो अघि चाहिँ त्यो अरूले लगानी यसले लगानी कुरा गरेको छ, तर कति लगानी कसरी लगानी बढाउने, कहाँबाट त्यो लगानी बढाउँदाखेरि अहिले त 11% शिक्षामा कुल बजेटको लगानी गरेको छ, 3 point something percent चाहिँ कुल जिडिपीको चाहिँ लगानी गरेको छ। तर त्यो गर्नको लागि जुन दोब्बर गर्नको लागि जुन भनौँ अहिलेको भन्दा दोब्बर गर्नको लगानी गर्ने भने त्यसै लगानी हुँदैन। त्यसको लागि चाहिँ तपाईँको कस्तो खालको ट्याक्स प्रणाली हुन्छ, कर प्रणाली हुन्छ, शिक्षामा कस्तो कस्तो खालको कर प्रणाली हुन्छ, अब भनौँ न त्यो खालको चाहिँ योजना आउनु पर्यो। र यसलाई चाहिँ वास्तविक रूप दिनलाई हामीले त्यसमा चाहिँ अहिले चाहिँ भन्न सकिँदैनौँ। खालि उसले लगानी वृद्धि गरेको छ जस्तै पाएका छौँ होइन, कमिटमेन्ट पाएका छौँ, कसरी गर्ने भन्ने कुरा।
तर कमिटमेन्ट चाहिँ हामीले पाएका छौँ होइन,
अर्को एउटा कुरा बडा इन्ट्रेस्टिङ बनाएको छ, निजी क्षेत्रद्वारा प्रदान गर्ने आएको शिक्षालाई त्यो त्यस्तै खालको निजी शिक्षालाई नै तपाईँको जुन क्वालिटी छ नि त्यही क्वालिटी सामुदायिकमा पनि बनाउने भनेको छ के,
प्राइभेटसँग इक्वलाइज गर्ने भन्ने खालको आएको छ।
इक्वलाइज गर्ने भन्ने होइन। तर एउटा कुरा के छ भने दुईवटा यसमा क्वेसन आउँछ है। क्वालिटीको डेफिनेसनै हामीले निजीलाई क्वालिटीलाई भोकन्ते क्वालिटीलाई हामीले क्वालिटी भन्दैनौँ फेरि, बुझ्नु भएन, त्यो एउटा त्यो पनि हो।
हजुर,
त्यसो भएको हुनाले उहाँले निजी जस्तै बनाउने भन्ने कुरा हाम्रो चाहिँ शिक्षाको विदको शिक्षाको
एउटा गुणस्तरको मापदण्ड हुन्छ, त्योसँग निजी पनि पुग्नु पर्यो, सरकारी पनि पुग्नु पर्यो भन्ने हुन्छ।
निजी पनि सरकारी पनि पुग्नु पर्यो होइन,
यहाँ मापदण्ड चाहिँ निजीलाई माने जस्तो देखियो।
त्यसो देखियो होइन। त्यसो हुनाले हामीले एउटा एकाडेमिकली हेर्ने हो भने के अरे प्राज्ञिक रूपमा हेर्ने हो भने उहाँले गुणस्तरको परिभाषा नै निजीलाई मानिदियो के है।
हजुर,
निजी सब गुण निजीले पढाएको शिक्षा सबै ठिक हो,
जुन हामीले विकसित राष्ट्रहरूमा हेर्ने हो भने सरकारी संयन्त्रहरू बेसी महत्त्वपूर्ण मानिन्छन्।
अरूलाई बेसी महत्त्वपूर्ण मान्छ।
हजुर
त्यसैले अलिकति यो परिपूरक रूपमा स्वीकार गर्ने भनेको छ क्या, त्यो एकदम के अरे कमेन्टेबल हो मेरो लागि यो चाहिँ है।
हजुर
मैले आफै लेखेको कान्तिपुरमा शिक्षालाई नाफामूलक बनाउने कि गैर नाफामूलक, अथवा शिक्षा नाफामुखी भन्दा सेवामुखी क्षेत्रको रूपमा व्यवस्थित गर्ने, सामाजिक उत्तरदायी सुनिश्चित गर्ने भन्ने कुरा लेखेको छ के।
हजुर
जुन हामीले चाहेको शिक्षालाई हेर्ने हो भने शिक्षा भनेको ठिक छ, निजी क्षेत्रहरू त आउँछ, धेरै ठाउँमा आउँछ, तर निजी आउँदैमा शिक्षा चाहिँ के भन्दाखेरि नाफामुखी क्षेत्र हो भन्न मिल्दैन। त्यो पनि विद्यालय शिक्षा हेर्नुहोस्, दीर्घकालीन रूपमा
दीर्घकालीन यदि प्रगति हामीले खोज्छौँ भनेपछि चाहिँ शिक्षालाई हामीले सेवाको रूपमा लिनु पर्यो।
सेवारूपी सेवा व्यवसाय हो कि व्यवसायले भन्ने हो भने सेवामुखी व्यवसाय हो, त्यो कुरा समावेश गरेको छ है।
हजुर, त्यो कुरा समावेश गरेको छ।
हेर्नुहोस् है, किनभने हामीले लेखिरहेको हुन्छौँ क्या, त्यो गान्धी उसमा धेरै कुरा लेखेको छौँ, बोलिरहेको हुन्छौँ हामीले होइन, त्यसो त्यो कुरा ट्याक्कै समातेर टिपेर लेखेको छ।
हजुर,
अब यसको चाहिँ च्यालेन्ज कहाँ आउँछ भने कसरी बनाउने, किनभने जब सरकारमा आएपछि थियो किनभने हामी लेखिरहेको छौँ भनेर होइन, त्यो चाहिँ होइन।
त्यो हजुरहरूले लेख्नु भएको थियो कि थिएन?
अर्को उच्च शिक्षालाई अनुसन्धानमुखी र रोजगारीमूलक बनाउने भनेको छ र विश्वविद्यालय पुनर्संरचना गर्ने भनेको छ। हेर्नुहोस्, पुनर्संरचना कुरा गरेको छ यहाँ, जुन चाहियो हो कि पूर्ण विश्वविद्यालय पुनर्संरचना थिएनौँ त्यहाँ चाहिँ उहाँले चाहिँ अन्य विषयमा होइन गरेको छ।
अघि हामीले गरेका थिएनौँ। हजुर, अन्य विषयमा हामीले देखेका छौँ।
र त्यस अर्को चाहिँ नेपाललाई उच्च शिक्षाको हबै बनाउने भनेको छ होइन, जुन अहिले। तर यति समग्रमा भन्दाखेरि अहिले हाम्रो शिक्षामा जुन खास गरेर प्रविधिको कुरा गर्ने, प्रविधिसँग जोड्ने, शिक्षालाई दुईवटा कुरासँग जोड्नुपर्छ। मानवको क्षमता वृद्धि गर्ने हो भने, किनभने शिक्षाले जसले पनि मानिसको क्षमतामा वृद्धि गर्ने र उसको चाहिँ प्रविधिसँग चाहिँ जोड दिने के होइन, त्यो कुराहरूको चाहिँ यो यसमा चाहिँ खासै चाहिँ आएको छैन।
हजुर,
यो प्रविधिसँग जोड्ने कुरा, शिक्षालाई चाहिँ के भन्दाखेरि मानव विकाससँग जोड्ने कुराहरू होइन, मानव पुँजीको रूपमा लिने कुराहरू, शिक्षा यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन।
प्रविधिसँग जोडेको कुराहरू आएको छ। हजुर,
यो केही कुराहरू त्यसैले यसको धेरै छोटो छ शिक्षामा गर्ने कुरा, त जुन जति छ त्यति चाहिँ राम्रो छ भनौँ न, एकछिन जति छ त्यति राम्रो छ, तर अरू कुरा आउन बाँकी छ।
राम्रो छ। हजुर, शिक्षामा चाहिँ अचिभेबल कुराहरू गरेको छ भन्नुभयो,
एचिभल कुरा चाहिँ ऊ छ, एचिभल कुरा गरेको छ भन्ने कुरा भन्न सकिँदैन हेर्नुहोस्, किनभने लगानीय कुरा गर्ने बित्तिकै त्यो एचिभ गर्न सक्दैन, मलाई थाहा छ।
किनभने कति भन्ने कुरा चाहिँ स्पेसिफाई भएको छैन।
त्यसैले अर्को कुरा यो स्कुल गभर्नेन्सहरूको कुरा चाहिँ कतै गरेको छैन। गभर्नेन्स भनेको त हामी कहाँ धेरै व्यथिति बिग्रेको त गभर्नेन्समा हो नि, सुशासन भ्रष्टाचारमा हो नि, हो कि भन्नुहोस् न। अहिलेसम्म तपाईँ हेर्ने हो भने स्कुलको म्यानेजमेन्ट कमिटीहरू डेभलप बन्न सकेका छैन, तराईमा जाने हो भने व्यवस्थापन समितिहरू बन्न सकेका छैन है।
स्थानीय तहको मातहतमा हुन्छ, वडा को अधीनमा भइरहेको हुन्छ प्रायः जसो, र वडाको जो प्रमुख हुनुहुन्छ उहाँ नै कतिपय ठाउँमा हाम्रो अहिले अशिक्षित पनि हुनुहुन्छ।
स्थानीय त हो, वडा त्यो होइन हो। त्यसैले जहाँ चाहिँ स्थानीय सरकार सक्षम छ अथवा स्थानीय सरकार चाहिँ अलिकति इन्लाइटेन्ड छ भनौँ न, गर्न खोज्छ, त्यहाँ चाहिँ राम्रो गरेको छ।
यो कसैले यो विचार पुर्याएका छन् स्कुल म्यानेजमेन्टमा अन्य कुनै पार्टीको पनि घोषणापत्र हेर्दा?
छ, अर्कोमा छ होइन।
हजुर हजुर
त्यसैले यो व्यवस्थापनका कुराहरू, गभर्नेन्सका कुराहरू, जस्तै गभर्नेन्स, म्यानेजमेन्ट होइन, अनि एकाउन्टेबिलिटी करप्सन पनि आउँछ होइन। यी दुई तिनवटा कुराहरू चाहिँ के भन्दाखेरि यो स्वतन्त्र राष्ट्रवादी पार्टीको भनौँ न, राष्ट्रिय पार्टीको उसमा चाहिँ मैले मिसिङ देखाएको छु। सबभन्दा ठुलो कुरा के भन्दाखेरि मैले अघि नै भनेको थिएँ, शिक्षामा जुन असमानता छ नि, खाडल छ नि, त्यो ठुलो छ हेर्नुहोस् है। त्यो खाडल यति ठुलो छ, यति ठुलो छ। अहिले तपाईँ हेर्नु भने मैले निजी र जुन सामुदायिक विद्यालयको कुरा गरेँ नि, त्यो हाम्रो जुन खाडल छ, जुन झन्डै 14% 10%बाट चाहिँ निजीबाट सुरु गर्यो हामीले, सरकारले नसकेर भनेपछि अब जति चाहिँ तपाईँको बढ्दै समय गएछ त्यो बढ्दै निजीको चाहिँ तपाईँ 33-34% भइसक्यो हेर्नुहोस् है।
हजुर
हामी 5-10 वर्ष 7 वर्ष अगाडि 20% थियो, अहिले 34% भइसक्यो। निजीको तपाईँको 80-82-85%बाट घटेर तपाईँको होइन 65%मा आइसक्यो। एउटा चाहिँ कर्मचारीले यदि एउटा विद्यार्थीको लागि 20,000देखि 30,000 महिनाको तिर्छ भने उसको 50,000 तलब छ भने उसले के गर्छ काम? त्यहाँ करप्सन बोलाउँछ कि बोलाउँदैन?
हजुर
हो कि भन्नुहोस् न, करप्सन बोलाउँछ कि बोलाउँछैन? त्यसैले यो त राज्यले दायित्व लिनुपर्छ है। राज्यले जोसँग बढी छ पैसा लिने, जोसँग छैन त्यसमा पैसा दिने हो कि।
हजुर हजुर त्यसै पनि
नेपालमा तपाईँको एक मिनट तपाईँलाई भनिदिन्छु, 5% तपाईँको ट्याक्स लगाउँदाखेरि त तपाईँको सरकारले चाहिँ के भन्दाखेरि यही भनौँ न, एमालेको सरकार आउँदाखेरि त्यो एउटा चाहिँ 5% ट्याक्स लगाएको थियो नि, त्यो शिक्षा कर भनेर हटाइदियो नि त है निजी विद्यालयहरूलाई होइन।
हजुर
त्यसो भएको हुनाले यसमा चाहिँ यो गभर्नेन्सको पार्टहरू, अनुगमनको पार्टहरू, अनि त्यसपछि स्ट्रक्चरको पार्टहरूलाई जोडेर कसरी चाहिँ निजीहरूको चाहिँ व्यवसायहरूलाई चाहिँ व्यवसायमूलक होइन घटाउने र चाहिँ के भन्दाखेरि सरकारले आफ्नो सेवामूलक बनाउने अथवा निजीलाई पनि सेवामूलक बनाउने भन्ने कुरातिर जानुपर्ने जस्तो देखिन्छ मलाई।
सेवामूलक हुनुपर्छ। र अर्को कुरा विकेन्द्रीकरणको कुरा पनि समावेश भएको छ यहाँ।
यी कुरा अर्को चाहिँ विकेन्द्रीकरणको कुरा भने विकेन्द्रीकरण भनेको अब पहिले विकेन्द्रीकरण होइन, अब हामीले चाहिँ इभल्भ गर्ने कुरा विकेन्द्रीकरणको कुरा चाहिँ यो संहितामा, संहिता भन्ने बित्तिकै यो विद्यालय शिक्षाको सम्पूर्ण अधिकारहरू चाहिँ तपाईँको स्थानीय सरकारमा दिएको छ।
विकेन्द्रीकरण भइसक्यो। हजुर
यो सम्पूर्ण अधिकारदेखि लिएर सबै कुराहरू चाहिँ स्थानीय सरकारले पनि खर्च गर्न सक्नु पर्छ, स्थानीय सरकारले पनि 20% खर्च गर्नुपर्छ भनेको है। त्यसैले त्यो यदि गऱ्यो भने सङ्घीय सरकारको काम के हो भन्दाखेरि फेसिलिटेट गर्ने, अनुगमन गर्ने, अनि करिकुलम र खास गरी दुईवटा कुरामा है, करिकुलम इभ्यालुएसनमा चाहिँ के अरे केन्द्रले हेर्छ के, किनभने स्ट्यान्डर्डाइज गर्नु पऱ्यो नि, त्यसो भएको हुनाले केन्द्रले हेर्नुपर्छ।
पक्कै पनि। अब हामी समग्रतामा आउनु पर्दाखेरि चाहिँ हजुरले उहाँहरूको कमिटमेन्ट, राष्ट्रिय स्वतन्त्र पार्टीको कमिटमेन्टलाई र समग्रमा हाम्रा जुन इभ्यालुएसन क्राइटेरियाहरू छन् तिनीहरूलाई हेर्दाखेरि कति पोइन्ट चाहिँ शिक्षा क्षेत्रमा दिन चाहनुहुन्छ?
मैले चाहिँ समग्रमा हेर्दाखेरि केही कुराहरू राम्रो ल्याएको छ, खास गरेर भन्यो भने जुन हामीले कुरा गरिराख्ने कुराहरू ल्याएको हुनाले यसलाई चाहिँ यसलाई थिति बसालदेखि होइन, यसलाई चाहिँ अब दुईवटा पार्टीको जति भन्दा अलिकति भनौँ न यहाँ धेरै कम भए पनि गहकिलो कुराहरू आएको छ होइन, राष्ट्रसँग होइन, भने मैले उनलाई चाहिँ 60% दिन्छु मैले।
हजुर हजुर, थिति बसाल्ने कुरादेखि लिएर हजुर दलीय हस्तक्षेप हटाउने कुराहरू छ। हजुर, रासोपासँगै मिलेको हुँदा कति जस्ता होला? 60%। र हाम्रो विज्ञका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा सम्बन्धी घोषणापत्रमा उहाँले 60 अङ्क दिनुभएको छ। तपाईँहरूले पनि यसबारेमा थप अध्ययन गर्नुहोला र आफ्नो हिसाबले यसपालिको मतदानमा निर्णय गर्नुहोला। र यसका साथसाथै हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन र संविधान सम्बन्धी र विशेष गरी यो महत्त्वपूर्ण विषय पनि हो जस्तो लाग्छ। अहिलेको जेनजीको आन्दोलनपछिको माग पनि यसै सन्दर्भमा बेसी सेरोफेरोमा हिँडिरहेको हामीले देख्छौँ। यस विषयमा चर्चा गर्नका लागि चाहिँ हामीसँग हुनुहुन्छ हाम्रा विज्ञ डाक्टर नारायण घिमिरे, जसले नेपालमा संविधानविदको रूपमा पनि काम गर्नुभएको छ, विभिन्न तहमा आफ्नो तर्कहरू दिनुभएको छ, यसलाई परिमार्जन गर्नेदेखि थिति बसाल्ने कुराहरूदेखि सम्पूर्ण कुराहरूमा भने उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ सर्वोच्च अदालतको। र यसका साथसाथै हामी अब कुरा गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन र संविधान सम्बन्धी रिलेटेड कुराहरूमा कस्तो खालको प्रतिबद्धता हामीले पाएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको वाचा पत्रलाई समष्टिमा हेरिरहँदाखेरि कानुन र संविधानमा टेकेर आफू आफ्नो पार्टीको हातमा सत्ताको बागडोर आएपछि हामी के के गर्छौँ भन्ने कुरामा चाहिँ अलिकति बोल्ड रूपमा आफ्नो कुरा राख्न खोजेको मैले यो शब्द भनिरहेको छु, राख्न खोजेको देखिन्छ।
हजुर हजुर
यसो हेर्दै गयो भने देखिन्छ केही कुराहरू डुप्लिकेसन छ पहिले भनिरहेर आएको, जस्तो भ्रष्टाचारको गरेको कमाएको सम्पत्ति छ भ्रष्टाचारीहरूले भने उनीहरूको सम्पत्तिको छानबिन 46 सालदेखि भन्छ, कसैले 48 भन्छ, 46 सालदेखि गर्ने भन्छ। तर यसो भनिरहँदा फेरि कसरी लेख्छन् भने त्यस्तो सम्पत्ति चाहिँ पारदर्शी कानुनी प्रक्रिया अनुसार छानबिन गर्छौँ भनेर उतातिर फितलो कुरा छ।
हजुर,
यो यसैमा लेखेको कुरालाई समाउने हो भनेदेखि पछि नसक्दा वा आफूले उम्किनु पर्दाखेरि उम्किने ठाउँहरू रहने गरी ड्राफ्ट भयो कि भन्ने लाग्छ।
लुपहोल छ भन्ने कुरा छ,
लुपहोल किन छ भने यो छानबिन, सम्पत्तिको छानबिन गर्ने अहिलेको विद्यमान कानुनी प्रक्रिया अनुसार गर्छौँ भन्ने कमेन्ट भयो भन्ने कुरा बुझिन्छ नि। यसले त यो ऐनले त यो कडा रूपमा अलिक बोल्ड रूपमा इम्पावर गर्ने हिसाबले छानबिन गर्ने त्यस्तो चाहिँ अथोरिटी दिँदैन। त्यस कारण कानुन संशोधन गर्नुपर्छ भन्ने थियो होला यसमा। त्यस कारण उनीहरूले भनेको छ, तर कसरी गर्ने कुरा उनीहरूको त्यसमा चाहिँ नि हेक्का पुगेन वा के पुगेन।
त्यो लेखिएको छैन। हजुर
एउटा अर्को महत्त्वपूर्ण कुरा हिम्मतका साथ भन्दा पनि 6 महिनाभित्र अर्को कुनै पार्टीले चाहिँ नि संविधान संशोधनको कुरा हामी उठाउँछौँ भने, तर संविधान संशोधनको प्रस्ताव पत्र 3 महिनामै सुरु गर्छौँ भन्ने चाहिँ राम्रो कुरा गरेको छ।
हजुर
सबै कर्णबाट संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा आइरहँदा त्यसको चाहिँ प्रस्तावै हामी भनेको होला, एउटा ड्राफ्ट नै ल्याउँछौँ भने होला। हामीले पनि एउटा चाहिँ संविधान कानुनको विद्यार्थीको हिसाबले मैले 3-4 महिना अगाडि संविधानका बेसिक फिचरहरू यहाँ संशोधन नगरिकन देशले निकास पाउँदैन भनेर सम्भवतः म धेरै अरूले पनि भनेका, तर बढी कन्टेनर राखेर मैले निकालिसकेको थिएँ।
हजुर, सिको गरेका छन्, परिवर्तन आयो भने तपाईँ खुसी हुनुहुन्छ।
यो कुरालाई समावेश गरेको देखिन्छ। म खुसी हुन्छु, मेरो नाम नभए पनि यो धेरै ठाउँ मैले देखिसकेँ। आजै पनि एउटा आर्टिकल देखाएको थिएँ, हुबहु सबै मेरै कुराहरू छ।
यो कसैले चाहिँ यो कपिराइटको कुराहरू पनि निकालेको छ कि छैन यो विषयमा छुट्टै कुरा गर्नुपर्छ, किनभने क्रेडिट एन्ड कपिराइट होइन, इन्टेलेक्चुअल प्रपर्टीको कुरा आउँछ।
मैले कहीँ न कहीँ कुरा गरेँ, तर एकदमै मैले एउटा एक्ज्याक्टली एउटा पत्रिकामा चाहिँ मैले एकदम धेरै मेहनतका साथ अबको यो संविधानमा संशोधन हुनुपर्ने बेसिक फिचरहरू यो यसरी हुन्छ बोल्डका साथ मैले 4 महिना अगाडि एउटा पत्रिकामा रेकर्ड गरेको छ। सायद ब्याग त्यहाँ गइयो भने त्यसको चाहिँ त्यसलाई समातेर कपिराइटको कुराहरू पनि गर्न सकेर त्यो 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 आउला पछि, तर पनि म खुसी नै हुन्छु। प्रस्ताव गर्छु भने चाहिँ दुईवटा कुरा यहाँ प्रस्ताव गर्ने गर्दा यहाँ संविधानमा चाहिँ नि परिमार्जन गर्नुपर्ने बेसी कुरा राष्ट्रसभाले गर्छ। शासकीय स्वरूपमा हामी परिमार्जन गर्छौँ र प्रत्यक्ष कार्यकारी निर्वाचन हुने प्रधानमन्त्रीको सिस्टम गर्छौँ, राष्ट्रपति होइन यो प्रधानमन्त्रीको कुरा।
हजुर, जस्तै प्रधानमन्त्री कि राष्ट्रपति उनीहरूले? प्रधानमन्त्री,
त्यसपछि चाहिँ नि सांसद हुने चाहिँ सांसदहरू जो हुन्छ उनीहरू मन्त्री नहुने व्यवस्था गर्छौँ भन्ने कुरा चाहिँ यहाँ वाचापत्रमा यिनीहरू लेख्छन्।
सांसदहरू मन्त्री नहुने, तर हजुर भनेपछि हामीले पञ्चायतकालको झलक पनि देख्न पाउने भयो।
नहुने बाहिर विज्ञहरूबाट गर्ने भन्ने खालको एउटा हामी त्यस्तो परिमार्जन गर्छौँ भन्ने भयो। तर यहाँ भनेर कोटा कति छुट्याउने कति के भन्दैन, यति मात्रै भनेर ठाउँ राखेको छ। मैले चाहिँ अलिकति डिटेलमा माइन्युटली एक्सपर्टको हिसाबले अथवा यो टेक्निकल हिसाबले भन्नुपर्दा म यसरी भन्छु, राखेको छ। र राम्रो कुरा भनेको 3 महिनामै बहस सुरु गर्छौँ भन्छौँ, कसरी सुरु गर्छ थाहा छैन। र अर्को एउटा महत्त्वपूर्ण यहाँ देखिरहेको के भने यो केही ऐनहरू हामी संशोधन गर्छौँ, कानुन ऐन संशोधन गर्छौँ, सुशासन र भ्रष्टाचार नियन्त्रणलाई गर्नुपर्ने छ भनेर लिस्ट गरेर देख्छु। त्यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग 48, संवैधानिक परिषद ऐन 2066 र न्याय परिषद ऐन 2073 पनि हामी संशोधन गर्छौँ भनेर भन्छन्। तर के छुट्यो भने नियत चाहिँ उहाँको सफा देखियो उहाँहरूको, तर यहाँ ढङ्ग पुगेन।
हजुर
यी चिज संवैधानिक परिषद न्याय परिषद ऐन मार्फत अदालतमा वा अन्त परिमार्जन गर्छौँ भनेको हो भने यो त संवैधानिक व्यवस्था हो, कानुनमा परिमार्जन गरेर हुँदैन।
हजुर
संविधान जस्तो संविधानको धारा 153 हेर्नु न्याय परिषदको व्यवस्था यहीँ छ भने कानुनमा संशोधन गरेर यो पार लाग्दैन।
हजुर
त्यसै गरी तपाईँ संवैधानिक परिषदको त धारा 284मा छ भने संवैधानिक परिषद ऐनलाई संशोधन गरेर खालि कोटा कोरमको मात्रै जसरी कुरा आएको थियो कोरम मात्रैको कुरा आउँछ, बाँकी सब्सटान्सियल चेन्जेस चाहिँ संविधानमा परिवर्तन गर्नु कुरा चाहिँ यो कानुनमा परिमार्जन गरेको उहाँहरूको ड्राफ्टमा यहाँ कहीँ कहीँ चुकेको देखिन्छ।
संविधानमै परिवर्तन गर्ने खालको छ।
यसले के बुझिन्छ भने अर्को पनि म एउटा जोड्छु, डायस्पोरा नेपालीहरूको लागि चाहिँ उदार छ यो पार्टी सुरुदेखि नै छ। जस्तो अनलाइन भोटिङको डायस्पोराहरूलाई भोटिङ राइट दिनुपर्छ भने यसपालि पनि धेरै प्रेसर भएको, सबैको माग पनि भएको, गर्न सकिन्थ्यो।
हजुर
फेडरल लले नै दियो, ल पनि चाहिएन, प्रोसिड्युर बनाइसकेको थियो निर्वाचन आयोगले, त्यति मात्रै इन्डोर्स गरेको भए पनि हुन्थ्यो, यसलाई क्यारी आउट गरेको छ।
हजुर
र अर्को वंशजको नागरिकता बाहिर जुन विदेशमा बसेका नेपालीले विदेशी नागरिकता लिएका छन् भने वंशजको नागरिकता हामी निरन्तरता गर्ने कुरामा पहल गर्छौँ भनेर कमिटमेन्ट गर्छ रास्वपा। तर यहाँ के कुरा चुक्छ भने यो वंशजको नागरिकता निरन्तर गर्नलाई कुनै कानुन संशोधन गरेर हुँदैन, संविधानै संशोधन गर्नुपर्छ भन्ने कुरा यो तल जोड्दैन।
हजुर
समष्टिमा के देखिन्छ भने यसरी हेर्दाखेरि नियत सफा छ। उहाँले अघि नै कोट्याउनु भएको कुरा मैले पनि लाग्दैछ, यो ड्राफ्टमा यति टेक्निकल कुराहरू छ जहाँ चाहिँ कानुन र संविधानका एक्सपर्टहरू सामेल छैनन् भन्ने कुरा देखिन्छ।
हजुर
यो संविधान र कानुनका, त्यस कारणले विज्ञहरू परामर्श लिएर राम्रोसँग यसलाई परिमार्जित रूपमा गरेको भए यो राम्रो देखिन्थ्यो होला। तर पनि बेनिफिट अफ डाउट उहाँहरूलाई दिउँ, त्यो दिँदाखेरि समष्टि रूपमा बोल्ड रूपमा प्रस्तुत भएको छ, परिमार्जन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, त्यसका लागि संविधानमा कहाँ कहाँ हो, कानुनमा कहाँ कहाँ हो भन्न खोज्नु भएको छ।
हजुर
भन्न जान्ने मान्छे को छ, उहाँहरूको सहयोगले फेरि भन्नुभयो, यसलाई एलाबोरेट गर्नु भने राम्रै हुन्छ। त्यसो भएको हुनाले उहाँहरूको सदाशय के देखिन्छ भने हाम्रो सरकार आएछ, सत्ता दुई तिहाई आएछ, दुई तिहाई नभए पनि यो हुने पनि देखिने यो धेरै कुराहरू, कति कुरा त अब सिम्पल मेजोरिटीको दुई तिहाई संविधान संशोधन गर्नुपर्ने त दुई तिहाईले पुगिहाल्यो,
हजुर। यो दुई तिहाईले मात्रै चाहिँ पुग्छ कि पुग्दैन? किनभने हामीसँग हजुर त्यसलाई फेरि हामीले विभिन्न प्रक्रियाबाट पनि लिएर जानुपर्ने हुन्छ।
प्रक्रिया त राष्ट्रिय सभा छ के छ त्यो त गाह्रो छ।
राष्ट्रिय सभा छ जहाँ न्यून उपस्थिति देखिन्छ, यो कतिको अबको आगामी 2 वर्षमा कतिको सम्भावना देखिन्छ?
तर इनिसियल त्यति सजिलो छैन।
किनभने
त्यसै कारणले सबै पार्टीहरूले के भनेछ, राष्ट्रपालले के भनेछ, यो सहमतिबाट गर्नुपर्छ, सहमतिको बिन्दुमा ल्याउँछौँ, सबै राष्ट्रिय सहमति भनेको कारण चाहिँ त्यही टेक्निकल भएर यसरी हेर्दै गर्दा समष्टिमा मैले के भन्छु, अरू अघि नै हामीले छलफल गरेर पार्टीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पढेलेखेका पनि मान्छे छन्, हुटुटी पनि छ, बोल्डका साथ हिम्मत गरेर लेखिरहेको कुरालाई बेनिफिट उहाँहरूलाई दिनुपर्छ जस्तो लाग्छ।
राष्ट्रिय सहमतिको हजुर
कतिपय कुरा एक्सपर्टिजम यो संविधान र कानुनको पाटोमा मैले हेर्दाखेरि उहाँले अघि नै करारको शब्दहरू धेरै ठाउँबाट आइरहेको छ, यो अलिकति राम्रोसँग गरेको भए भोलि टेक्निकल्ली यी शब्दहरूलाई प्राविधिक रूपमा नमिल्ने, पुर्याउन नसक्ने, सम्भव नहुने कुराहरू नलेखेको भए हुन्थ्यो भन्ने कुरा आयो भने पनि तथापि नियत सफा छ, हिम्मत गरेका छन्, यिनीहरूलाई विश्वास गरेर हेरौँ भन्ने हो भनेदेखि राम्रै सुरुवात गर्न खोजेको जस्तो देखिन्छ। र रेटिङको रूपमा भन्नुपर्दाखेरि मैले पनि लगभग लगभग यत्तिको हिम्मत गर्ने, यसैमा समातेर परिमार्जन गर्ने भने मैले पनि लगभग 60 जतिको हाराहारीमा मैले स्कोर गर्नुपर्छ भन्ने मेरो ठम्याइ छ।
कानुन संविधान। धेरै धेरै धन्यवाद। र हामीले हाम्रा विज्ञबाट कानुन र संविधान सम्बन्धी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको घोषणापत्र, प्रतिबद्धता पत्र, वाचा पत्र, हामीले जेसुकै नाम दिए पनि कसरी गर्ने भन्ने कुरामा उहाँहरूको घोषणापत्रमा एउटा स्पष्टता चाहिँ कहीँ कहीँ मिसिङ भए पनि नियत चाहिँ सफा देखिएको छ र यसमा विज्ञताहरूको संलग्नताको अभाव देखिएको छ, जुन चाहिँ भइदिएको भए अझै राम्रो हुन्थ्यो र उनीहरू आफ्नो चाहिएको एजेन्डामा चाहिँ क्लियर भएको पनि देखिन्छ। त्यो अचिभेबल होला नहोला आफ्नो ठाउँमा छ, तर तपाईँ पनि यिनै एजेन्डाहरू समावेश गर्न चाहनुहुन्छ भने त्यही अनुसार आफ्नो मताधिकार प्रयोग गर्नुहोला, अन्यथा तपाईँले अन्य विश्लेषण पनि हेर्नुहोला। हामी तपाईँहरूलाई थप राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य विषयका विज्ञताका बारेमा पनि कुरा गर्नेछौँ। यसपालिको निर्वाचनमा सही ठाउँमा मतदान गर्नुहोला।